Hello everyone, welcome back to my channel. In this lecture, we will discuss about thermometry part 1. I have already uploaded part 1 lecture. You can find that video on my channel as well as in the description. Let's begin our part 2 lecture. Yeah. ल, पार्ट 2 लेक्चर सुरु गर्नुभन्दा अघि मैले तपाईलाई के भन्छु भने यी यति कुरा कपीमा टिप्नुहोला, because these are very important for this MCQ. ल, यो फर्मुला एकदम इम्पोर्टेन्ट छ यो पार्ट 2 को लागि। C upon 100 equal to F minus 32 upon 180 equal to R upon 80 equal to K minus 273.15 upon 100. यी हामी सानो क्लासदेखि पढेर आइरहेका छौँ। यो फर्मुला नै महामन्त्र भनौँ यस पार्ट 2 को लागि। यति कुरा हामीले जान्नु पर्यो। ल, अब हामी एमसिक्यूतर्फ लाग्छौँ। हाम्रो पहिलो एमसिक्यू के छ भने a thermometry reads the body temperature in Fahrenheit scale, gives reading 140 Fahrenheit. What is the reading in Celsius scale? फ्यारेनहाइटमा दिएछ, हामीले त्यसलाई सेल्सियसमा लिएर जानु छ। अब हामी क्यालकुलेटरको प्रयोग गर्छौँ। अब यहाँ हेर्नुहोस्, मसँग क्यालकुलेटर छ होइन, यहाँ केही बेसिक ट्रिकहरू दिएछ होइन, युनिट कन्भर्जन दिएछ, साइन्टिफिक कन्स्ट्यान्ट भ्यालुहरूको मतलब भ्यालु दिएछ होइन, यहाँ कसरी पत्ता लगाउने भनेर ट्रिक पत्ता छ। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, 37 र 38 मा फ्यारेनहाइटदेखि सेल्सियस र सेल्सियसदेखि फ्यारेनहाइट, 37 र 38 हामी अब यही ट्रिक युज गर्छौँ। यसमा के भनेछ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, सिफ्ट 8, सिफ्ट 8 लिने, 1 सेकेन्ड, वेट, ल स्टार्ट भयो है। यहाँ के भनेछ, सिफ्ट 8, मैले सिफ्ट खिचेँ, त्यसपछि 8, कन्भर्जन इन नम्बर। अब नम्बर कति नम्बरमा छ, फ्यारेनहाइटदेखि सेल्सियसमा 37, मैले यहाँ कति लेख्छु, 37, oh sorry, it's shift 8 37 Fahrenheit सेल्सियसमा होइन। अब मैले यहाँ भ्यालु राख्छु। ओ my god, what the hell, त्यति गरेपछि होइन हामीलाई यहाँ फ्यारेनहाइट र सेल्सियस दिन्छ, अनि हामीले भ्यालु राखिन्छ। हामीलाई फ्यारेनहाइट 140 दिएछ, सेल्सियसमा कन्भर्ट गर्नु छ, यहाँ 140 राखेँ अनि मैले यसलाई इक्वल टु गरेँ 60 आयो। अप्सनमा हाम्रो 60, अप्सन एमा हाम्रो 60 डिग्री सेल्सियस दिएछ। हाम्रो करेक्ट एन्सर के भयो, ए भयो, ए। ल, अर्को के छ भने convert 98.4 Fahrenheit into degree Celsius. फेरि त्यही ट्रिक लाउने हामीले, सिफ्ट 8, नो सिफ्ट 8, सरी, ल यो कहिले काहीँ क्यालकुलेटरले धोका दिँदो रहेछ है। सिफ्ट खिच्ने, त्यसपछि 8 कति नम्बरमा छ, यहाँ हामीले के भन्छ, फ्यारेनहाइटदेखि Celsius, F to C 37, 37 फ्यारेनहाइटमा आयो। अब हामीले यहाँ फ्यारेनहाइटको भ्यालु राख्छौँ, कति राख्यौँ फ्यारेनहाइटको भ्यालु, 98.4, 36.88 आयो, 36.88 भनेपछि यहाँ 36.9 दिएछ। हाम्रो अप्सन बी करेक्ट एन्सर भयो। अर्को फेरि के भन्छ, 40 degree Celsius equal to Fahrenheit, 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 सबै फ्यारेनहाइट भनेछन्। अहिले यसपछि हामीले अब यहाँ के लिन्छौँ भने 38 लिन्छौँ। यसमा नम्बर कुन लिन्छौँ, 38, किनकि यहाँ फ्यारेनहाइटदेखि सेल्सियसदेखि फ्यारेनहाइट जान्छौँ, त्यही भएर shift 8, oh my god, shift 8 38। अब मैले डिग्री सेल्सियस भ्यालु कति दिएछ, 40, 40 दिएछ, 104। यसमा 104 को अप्सन छ कि छैन, छ। तपाईँ पनि यो क्यालकुलेटर लिएर सँगसँगै गर्नुहोस् है। सिफ्ट 8 लिनुहोस्, खिच्नुहोस् त्यहाँ, त्यसपछि त्यहाँ कुनामा ब्राकेट भएर आउँछ अनि त्यहाँ हामीले अप्सन चुज गर्नु 37 38, क्वेसन अनुसार हामीले त्यसलाई चेन्ज गरिन्छ। ओ my God है, त्यही रुल आएर 98.4 फ्यारेनहाइट इन्टु डिग्री सेल्सियसमा कन्भर्ट गर्ने, त्यसपछि त्यही ट्रिक लाउनुहोस् 36.9 डिग्री सेल्सियस, त्यसपछि 40 डिग्री सेल्सियसलाई फ्यारेनहाइटमा कन्भर्ट गर्ने, गर्दाखेरि 14 आउँछ, 104 डिग्री फ्यारेनहाइट आउँछ। अप्सन सी हाम्रो राइट एन्सर हुन्छ। त्यसपछि 4 नम्बरमा हाम्रो के भनेछ भने oxygen boils at -8183 degree Celsius, this temperature is approximately। यो अक्सिजन बोइल्सको मतलब केही भएन, हामीले मेन भनेको यो हाम्रो भ्यालु हो कि -83 डिग्री सेल्सियस भनेछ होइन। अब डिग्री सेल्सियसमा छ, यहाँ सब फ्यारेनहाइटमा छ भनेपछि सेल्सियसदेखि फ्यारेनहाइटमा लिएर जानु पऱ्यो। भनेपछि यहाँ फेरि मैले के गर्छु, सिफ्ट अनि 8 थिच्छु, अनि यहाँ के गर्नु छ, सेल्सियसदेखि फ्यारेनहाइटमा लाने भनेपछि 38 38 38। मैले यहाँ सेल्सियसको भ्यालु राख्छु -183 राख्छु। 183 राखेपछि कति आउँछ, -297.4, -297 यहाँ छ, -2974। अप्सन डी हाम्रो करेक्ट एन्सर भयो। अब हामी क्वेसन नम्बर 5 तर्फ लाग्छौँ। अब 5मा हाम्रो के भनेछ भने temperature of -103 Fahrenheit is equivalent to, same त्यही ट्रिक लगाएर हामीले त्यो गरिन्छ है, त्यही ट्रिक लाउनु, यसको एन्सर आउँछ हाम्रो 75, -75 डिग्री सेल्सियस आउँछ। त्यही ट्रिक लाउनुहोस् है, केही गर्नु पर्दैन यसमा। 6मा के छ हाम्रो, what is the temperature on Fahrenheit scale corresponding to 4 degree Celsius। Sub Celsius Fahrenheit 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 छ न, यहाँ के भन्छ, what is the temperature on Fahrenheit scale corresponding to 4 degree Celsius। अब यसमा के हामीले गरिन्छ भने, ल यहाँ हामीलाई फ्यारेनहाइट दिएछ र डिग्री सेल्सियसमा दिएछ भनेपछि हामीले माथि लगाएको, माथि मैले भनेको थिएँ नि त्यो फर्मुला याद गर्नुपर्छ भनेर, यही फर्मुला हो। हेर्नुहोस् त्यहाँ फ्यारेनहाइट र सेल्सियसको कुरा भएको छ होइन, भनेपछि त्यहाँ सेल्सियस हामीले 4 डिग्री सेल्सियस दिएछ भनेपछि 4 over 100 equal to F minus 32 over 180 भनेपछि यो काटेँ अनि यता 72 समथिङ आउँछ, अनि डिभाइड बाई 10 गर्ने, अनि उता गएर एफ इक्वल टु 39.2 आउँछ, 39.2 आउँछ एफ। यहाँ अप्सन सी हाम्रो करेक्ट एन्सर हो। अनि नेक्स्ट 7मा के छ भने at what temperature will Reumer yeah I have written Reumer yeah Reumer thermometer, त्यहाँ रिउमर थर्मोमिटरको पनि मैले त्यहाँ रिलेसन देखाएको थिएँ नि, के देखाएको थिएँ भनेपछि are over something के थियो, are over 80, are over के थियो 80 थियो। यहाँ त्यही कुरा अब यहाँ हामीलाई आर निकाल्न भनेछ होइन। So Fahrenheit thermometer same reading show गरिरहेछ, सेम रिडिङ भनेपछि त्यो टेम्परेचर जुन हुन्छ नि त्यो सेम हुन पर्यो, फ्यारेनहाइटै भनेछ नि, फ्यारेनहाइट। अब F minus 32 over 180 equal to R over 80 भनेपछि यहाँ भएको र यहाँ भएको भ्यालु के भयो, सेम हुन पर्यो। मैले एक्स मानिदिएँ, एक्स माइनस 32, यो 80 यता आएर इन्टु हुन्छ अनि फेरि 180 एक्स भइहाल्छ है। अब यहाँ यति गरे बापत हामीले 80 एक्स माइनस 32 भनेपछि कति हुन्छ, 38, no 32 into 80 2560 minus 2560 equal to 180 x आउँछ। यो उता जान्छ, यो उता आउँछ भनेपछि -100 हुने भयो होइन। 2560 एक्सको भ्यालु कति आउनु भयो, डिभाइड बाई 100, 25.6 या -25.6 एन्सर आउने भयो हाम्रो। भनेपछि अप्सन ए हाम्रो राइट एन्सर हो। अप्सन ए हाम्रो के हो, राइट एन्सर हो। अब हामी क्वेसन नम्बर 8 तर्फ लाग्छौँ। 8मा हाम्रो के भनेछ भने a temperature on Kelvin scale is same as temperature on Kelvin scale। अब केल्भिन भनेपछि K minus 273.15 over 100। त्यस्तै सेल्सियसको पनि सी ओभर 100 छ नि, 100 100 यो मतलब स्केल भएको, जस्तै कि हुन्छ नि रिडिङ 1 2 3 4 यस्तो यस्तो सब केल्भिन र सेल्सियसको के हुन्छ? सेम हुन्छ। भनेपछि हाम्रो एन्सर ए हुने भयो, अप्सन ए हाम्रो राइट एन्सर हुने भयो। A temperature degree on Celsius scale. त्यस्तै अर्को क्वेसन के छ हाम्रो? Recently the phenomena of super conductivity has been observed at 95 Kelvin. This temperature is nearly equal to। अब फेरि त्यही रुल हामीले लाउँछौँ क्या, अघि नै जुन रुल लगाएको थियौँ, किनकि यहाँ सब फेरेनहाइट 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 छ, यहाँ केल्भिन दिएछ। मतलब जस्तै कि केल्भिन र फेरेनहाइटको रिलेसन के हो? एफ माइनस 32 हो अपन 180 इक्वल टु, अनि अर्को हाम्रो के हो? F minus 32 upon 180, अर्को K minus 273 over 100। यी दुईवटा रिलेसन लगाउनुहोस् अनि तपाईँ गर्नुहोस्, एन्सर यसको कति आउँछ? -288 फ्यारेनहाइट आउँछ। अनि हाम्रो क्वेसन नम्बर 10 के छ भने the temperature of a substance increases by 27 degree Celsius on Kelvin scale। के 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 सब के के छ नि, यहाँ सेल्सियस दिएछ भनेपछि हामीले C over 100 equal to K minus 273.15 over 100 लाउँछौँ, होइन? अनि के हुन्छ हाम्रो? 100 100 क्यान्सल हुन्छ। त्यसपछि के हुन्छ? सी दिएछ हाम्रो कति? 27 दिएछ। सी कति दिएछ हाम्रो? 27 degree Celsius, no, Kelvin scale भनेछ नि। अब यो 273.15 अनि यो 27 जोड्दा कति हुन्छ? 300 हुन्छ। अनि हाम्रो क्वेसन नम्बर 10 को अप्सन के हो? राइट, ए हो। र क्वेसन नम्बर 11 के छ भने, के भनेछ भने temperature at which centigrade and Fahrenheit scale gives same reading। Same reading भनेछ नि, सेन्टिग्रेड र फेरेनहाइटलाई दुईवटाको रिलेसन इक्वल गराउनुहोस् अनि सीको ठाउँ सीको भ्यालु र एफको भ्यालु सेम राख्नुहोस्। अनि त्यहाँबाट जुन भ्यालु आउँछ, एन्सर जुन आउँछ, मैले सल्भ गरेर देखाइदिन्छु। जस्तै कि centigrade, one second, I have, ल फ्यारेनहाइट सेन्टिग्रेडको रिलेसन देखाउनुहोस् अनि त्यो सोल्भ गर्नुहोस्। त्यहाँदेखि अब आरको रिलेसन हुने भएन, एफ भयो, सी भयो, सी भएन। यहाँ हाम्रो आउनु भनेको एन्सर हाम्रो -40 डिग्री सेल्सियस आउँछ। कति आउँछ? -40 डिग्री सेल्सियस आउँछ। त्यो सोल्भ गरेपछि यति एन्सर आउँछ। अनि 12मा के भनेछ? The absolute zero temperature is, यो हामी हाम्रो क्लास 11 पनि आउने गर्थ्यो यो क्वेसन, एब्सोल्युट जिरो टेम्परेचर भनेर। अब त्यहाँ मैले के भन्छ, के माइनस 273.15 भनेको थिएँ नि। जस्तै कि यो 100 छ, अर्को सी ओभर 100 छ, यो 100 100 क्यान्सल भयो, अनि यो जिरो मानिदिउँ भनेपछि यो यता आउँछ भने त्यही केल्भिन स्केल के इक्वल टु 273.15 आउँछ। यही नै हाम्रो के हो? अप्सन डी। यही नै हाम्रो के हो? एब्सोल्युट जिरो टेम्परेचर भनेको हाम्रो -273.15 degree Celsius। यही नै हाम्रो करेक्ट अप्सन हो। लास्ट क्वेसन के छ भने the correct value of 0 degree Celsius on the Kelvin scale is, यही त भयो नि। यसले जिरो राखिदिउँ भने यो यता आउँछ भने पोजिटिभ भइहाल्छ, भनेपछि 273.15 के हाम्रो करेक्ट एन्सर हो। र पार्ट 3 को भिडियो भोलि अपलोड गर्नेछु। आजको भिडियो हेर्नुहोस् र सोल्भ गर्नुहोस्, साथीहरूले पनि सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद।